आशीर्वाद बाबु तिमीहरूलाई। होइन, यो नानीलाई कहाँबाट लिएर आइस तैँले भन्छु।
होइन बुवा, यो साथी हो मेरो
साथी, कहाँ हो तिम्रो घर?
ए बुवा, अहिले छोड्नु न त, पछि कुरा गरौँला। आमा कहाँ जानुहुन्छ आमा?
खै बा, खै बा, ल भाग्यमानी भयो।
ढोग्ने आमा आउनु नि त, मेरो आमा हुनुहुन्छ ढोग्ने।
ल ल ल ल, भाग्यमानी भयो बा, भाग्यमानी। कसलाई ल्याएर आयौ त बा?
यो कसैकी छोरी भन्नाले नि यसको यो दुनियाँमा कोही पनि छैनन्, त्यही भएर मैले पढ्दा पढ्दा हाम्रो हल्का फुल्का लभ थियो, त्यही भएर लिएर आएको आमा।
ए हो, लभ गरेको थियो।
नरोक्नु। तपाईँलाई बुहारी चाहियो भन्नु त, आज बुहारी चाहिँ लिएर आएको।
मलाई त बुहारी त पोहोरैदेखि ल्याइदिउ बा ल्याइदिउ भनेको यो गरी।
खुसी छोरी मेरी आमा एकदम गुड तिमीलाई केही टेन्सन पर्दैन।
कसकी छोरी हुन् त?
आजबाट यो
के हो नानी तिम्रो नाम? अनि त के हो? घिमिरे हो। लभ गरेको थियौ? ए ल ल ल, बस त बा, बस, कता बस्छौ बस।
ल बाबु, विदेश गएर पैसा कमाए, नेपालको स्थिति यस्तै छ। अब तिमीलाई आशीर्वाद यही हो हाम्रो भन्ने। अब चाहिँ हामीले
लु बा, चिया खाए बाटा।
ल आमा बस्नलाई राम्रोसँग, फेरि फेरि भेटौँ ल, म आउँछु फेरि अर्को साल होइन, फोन गर्छु ल।
ल बाबु, राम्रोसँग गए। ल, तिमीलाई आशीर्वाद छ।
सुन त, बाबुआमाको ख्याल राख्नु ल होइन, आफ्नो ध्यान राख्नु, कसले पनि कसैसँग फोनमा कुरा गर्ने होइन, आफ्नो ख्याल राख्ने है। आयो रेल काठमाडौँ जाने हो? काठमाडौँ हो? जाऊ घर जाऊ, म फेरि आइहाल्छु नि त, जाऊ घर जाऊ। हेलो, काममा छु म, एकैछिन फोन नगरेन, मालिकले गाली गर्छ क्या अहिले, मालिक आउँदैछ। हेलो, काममा छु अहिले, राख है, एउटा गाली गराउँछु। भन, म काममा छु। काममा छु म, भन, म अहिले फोन गर्छु।
हेलो मिस्टर, इधर काम करने आए तो ऐसी मजा करने आए इधर? काम धाम नहीं है आपका?
नहीं मेरो बीबीको फोन आयो अरे।
अलग टाइम फोन करना है आपको। बीबी का फोन आया तो इधर काम चाहिए पहले। इधर बीबी बीबी कोई नहीं चाहिए, परिवार कोई नहीं चाहिए, इधर काम चाहिए। मैं पैसे फ्री में दे रहा आपको, क्या है ये? आपको नहीं मिलेगा सर, आप अभी से काम से हट जाओ यहाँ से। आज के बाद ऐसे फोन नहीं करना चाहिए, ठीक है?
ठिकै छ, अनि तिम्रो नि?
ठिकै छ, कहाँ जानु आएको?
घाँस काट्न मेरातिर छ।
कहाँ?
जाऊँ न सँगै जाऊँ न फेरि सँगै आउँदा।
बरुसँगै नजानु। तिमी कहाँ जानु लागेको त?
म पनि घुमिरहेको थिएँ कहीँ।
हो र, ल।
जाऊँ न सँगै जाऊँ न, सँगै आउँदा घाँस
होइन, म एक्लै जान्छु।
नै
तिमी जाऊ न, कहाँ जानु लागेको?
म पनि घुमिरहेको थिएँ, काम केही छैन मेरो पनि, जाऊँ न सँगै जाऊँ न त।
होइन, नजानु।
किन के हुन्छ र?
होइन,
जाऊँ न होइन सँगै।
बाउ नजाने, मलाई घर थाहा पाउनु गाली गर्नुहुन्छ नि। जाऊ न, तिमी कहाँ जानु लागेको?
कल हो र, नम्बर त फेरि तिम्रो है। 98 0 6 7 8 9।
6 7 8 9।
ल है, म कल गर्छु है बेलुकी है।
हुन्छ,
ल के बाई, राम्रोसँग जाऊ है। के छ?
ठिकै छ। अनि तिम्रो?
ठिकै छ।
अनि कहिले आएको त?
ए भर्खर आएको।
ए, अनि घरतिर सबैलाई सन्चै हो?
एकदम ठिकै छ। तिम्रो सबै ठिकै छ?
के भन्नु त्यस्तै हो।
हो र।
अब यहाँ बसेको देख्नु भएन, गाली गर्नुहुन्छ।
कसले गाली गर्छ?
घर गाली गर्नुहुन्छ नि।
नै केही हुँदैन, के गाली गर्नु, टाइम छ भर्खर।
टाइम भए पनि घर गाली गर्नुहुन्छ, काम गर्नुपर्छ है।
केही पनि हुँदैन, के गर्नु पऱ्यो र अब, कसले गाली गर्छ?
घर गाली गर्नुहुन्छ नि।
वाह भाइ वाह, तेरो नाटक त मलाई थाहा थियो। तँलाई सरम लाग्दैन तँलाई? बुढो विदेश गए बेला तँलाई अर्कासँग बस्न, तँ मरेको मुर्दालाई सरम लाग्दैन? सरम लाग्दैन अर्का स्वास्नीसँग बस्न? हँ? सरम लाग्दैन अर्का स्वास्नी बस्न? हँ? तँलाई सरम लाग्दैन अर्कासँग बस्न? म विदेश गएको छु पैसा कमाउनलाई, के खालको केटी यस्तो? हँ? तँलाई मैले त्यही सम्झाएर गएको कसो गरेको गर्दैन।
आउँदै कहिले गर्दिनँ सर,
आजबाट मसँग छैनिस्, बुझिस्?
कहिले गर्दिनँ क्या यस्तो गल्ती सर।
गल्ती एक फेरा हुन्छ माफी, बुझिस् नि? भगवान्ले नि एक फेरा दिन्छ माफी, तर मैले माफी त कदापि हुन दिँदैन, बुझिस्? म आजबाट त म त्यहाँबाट गइस्, बुझिस्?
हेलो, ए केटा यहाँ आइज त, एउटा काम छ, छिटो आइज फटाफट है। ल ल छिटो फटाफट आऊ है। ल ल ल ल ल। आज यो केटाले मसँग ल्याङ गरिरहेको छ है, यसलाई हान्नुपर्छ है।
होस् त।
साला
दुई गौडीका तैँले केटाहरू ल्याएर मलाई पिटाउनु खोजेको, यो कर्तव्य हुन सक्दैन, बुझिस् नि?
हो केटा, यो सिगरेट त।
दुई कौडीका मान्छे ल्याएर मलाई पिटाउन आउने, यो मलाई कहाँबाट तसँग?
यो मलाई सानो मेरो दाइले दिएको हो, मेरो दाइ थियो एउटा सानोमा।
को दाइ?
ओ भाइ,
ए
लिएर आइदिनु ल।
के ल्याइदिनु भयो दाइ? खै दिनु त।
साइकल छोड्दै क्या
म अहिले आउँछु, तँ जा।
हिँड क्या।
जा के त, म बेलुकी आउँछु, जा है।
भाइ? तँ त मेरो भाइ होस् त यार, कहाँ थिइस् यार यत्रो दिनसम्म त? तँ त मेरो भाइ होस् यार, साँच्ची भनेको भाइ, त कहाँ थिइस् आजसम्म? हिँड भाइ घर जमिन जेन यार, कहाँ थिइस् तँ आजसम्म? खोजेन यार, यत्रो सालसम्म त कहाँ थिइस् यार?
यति घर
कस्तो होइन ढोका बुवा,
ल भाग्यमानी भयो। कहिले आइस् त विदेशबाट?
म भर्खरै आउँदै हो बुवा।
आउँदै हो।
हजुर सन्चै हुनुहुन्छ? आमा कहाँ जानुभएछ?
सन्चै सन्चै आमा भित्र होला कि
ए यो हाम्रो कान्छु भाइ।
कान्छु भाइ हेर त यत्रो भयो त। ल भाग्यमानी भयो। कहाँ भेटाइस् यसलाई?
बाटामा भेट्टाएको नि। खै ऊ पनि आफ्नै भाउजूसँग बसेको, कहाँ थप्पड खान लाग्यो झन्न मालाबाट चिनेन।
ओहो ए ल बढी छ यो त, अर्को भएछ, राम्रो भएछ।
हेर्नु न, हेर्नु न, झन्न मालाबाट चिनेको।
ल लिएर आइछस् बाबु त, एकदम राम्रो भयो। ल जाऊ भित्र जाऊ।
जमिन आमासित ल यहाँ कहाँ जानुभएछ आमा? आमा कहाँ जानुभएछ आमा?
म त यहीँ छु छोरा। ओहो
ढोक गर्ने आमा।
आउनु बेलामा फोन सोन नि गरिनौ
होइन छोरालाई लिएर
त्यस्तै भयो आमा,
नि अब।
आएको, यसले फोन सोन पनि गरिन।
कम्पनी छुटो। हेर्नु न, आफ्नै भाउजूसँग बसेको कान्छो छोरो।
फेरि खानि हराएर अहिलेसम्म किन हराइदिस्?
ल मोबाइल पनि पछाडि ठुलै हालिन्छ यसले त गोजा।
बस यता।
ल हेर त,
यो जस्तो फटा हेर्नु न, देख्दै फटा जस्तो देखिन्छ।
आमा मुन्द्रानी लाएर त अझ।
यस्तो पनि बढेछ केटो त। ल हेर कपाल पनि ठुलै बनाएछ।
आफ्नै भाउजूसँग बसेको के तिम्रो बुहारीसँग। सुन्नु न, म झन् उताबाट आउँदै थिएँ, म त यस्तै भयो कम्पनीबाट छुटो र म आएको होइन, बाटामा देखेर त्यहाँ उस गराएको।
धन्न दाइले हानेछ बा।
अब यो लाज नभएकी नकटीलाई अर्कोसँग बस्न त्यति मजा आउँदो रहेछ। तपाईँले सम्झाउनु न के घर बसेर पनि।
म त घर बसेर त भन्ने गरेँ भाइ, अब बाबु
बुवालाई त केही मतलबै छैन,
ल ल भेटाएर ल्याइछस् बाबु, ल ल ल भेटाएर ल्याइछस्। अब त बस्ला के अरे यो घरैमा बस्छ के अरे।
बसिहाल्छ नि, किन नबस्नु, आफ्नै भाइ हो।
बस्न पर्यो करे आमासित त, अब आमालाई पाल्न पर्यो।
बस्न पऱ्यो भने भेटाएर ल्याइछस्, राम्रो गरिछस्।
हजुर।
ए बाबु आएछ नि, कहाँ गइथ्यौ तिमी? आउन यता। ल बस यहाँ। छोराले के के भन्यो छ, के के गर्यौ र तिमीले?
अब केटा
को भनेर बसेको थियौ त?
खै बाटोमा भेट्यो, चिनिनँ अनि बसेँ।
के भन्नु छोराले?
भन्ने गाली गर्नुहुन्छ।
ए छोरालाई सम्झाउनु पर्यो नि अब।
चिनिनँ, एकचोटिलाई गल्ती भयो।
ल ल मैले नि भन्ला छोरालाई, तिमीले नि अब भन, छोराले नि भन्यो मान्न पर्यो।
एकचोटि सम्झाउनु नि, अबदेखि कहिले गर्दिनँ यस्तो।
यो त कान्छो देवर रहेछ नि।
थाहा भएन, चिनिनँ।
बस बाबु बस, अबदेखि यस्तो नगरेस्, बस।
भाइ के मलाई भन्,
हुन्छ।
अब तँ त भेटिहालिस् होइन आमा, अब अर्कोसँग बसे भए त्यसलाई चित्तै निदै गर होइन, अब आफ्नैसँग भाइसँग बसेर चाहिँ ठिकै भयो, आजबाट गल्ती भयो।
ठिकै भयो, केही भएन। अब गल्ती त अब हुन्छ कर भन्छ मान्छे, गल्ती नहुने कुरो भएन, गल्ती हुन्छ। अब सम्झन पर्यो सबैले, चिन्न पर्यो बुहारीले नि।
एकचोटिलाई गल्ती भयो, अब यस्तो गर्दिनँ।
के छ त लौ दाईको हात समाउ, ढोक गरेर कान्छा छोरा।
हजुर
ढोक भाइ यहाँ आइयो,
हजुर
बाहिरको मान्छे त होइन, तँ आफ्नै कान्छो भाइ होस् होइन, राम्रोसँग अब तेरी भाउजू हो त होइन, अरूसँग बसे भए अब धेरै नै लफडा पर्थ्यो होला होइन। ठिकै छ, मेरो पनि विदेशको यस्तै स्थिति भयो होइन, कम्पनी टुटो म आएँ होइन, तँलाई बाटोमा देखेँ सुहानी भन्दा भाइ नै प्यारो हुन्छ रहेछ होइन। ठिकै छ, एक खेर भाउजूलाई माफी गर, माफी दे, बसेर माफी माग। भाउजू भनेको आमा बराबर हुन्छ, तर तँले बुझेनस्, तँले जानेनस्, ठिकै भयो होइन।
भाउ सरी एकचोटि माफ दिने मलाई सरी है।
एकचोटिलाई माफी, मैले पनि चिनिनँ, सरी। अबदेखि यस्तो गर्दिनँ, अबदेखि गर्दिनँ।
ल ल ल
दाइ सरी माफ गर्ने मलाई ल।
ठिकै छ भाइ, गल्ती त अब हर कसैसँग हुन्छ होइन, जानेनस् बुझेनस् होइन, जस्तो भए मेरो कान्छो भाइ होस् होइन। आजसम्म हराएर तँलाई मैले चित्त बुझाएर न आमाको मन कति दुख्यो होला होइन। मेरो पनि विदेशबाट आउँदा त्यस्तै भयो होइन, स्थिति त्यस्तै भयो, बाटोमा देखिहालेँ। अब अरू कोही हुन्थ्यो भने अब ठिकै थियो, अब झमेला पनि हुन्थ्यो, आफ्नै भाइ पर्ने रहेछ होइन, तँलाई चिन्ने थिएन, झन्न मालाबाट चिनेको भाइ होइन। ठिकै छ, अब आइहालिस् होइन आमा, छोरालाई राम्रोसँग अब गर्नु होइन।
ल ल ल ल ल छोरा, ल मिला बस, केही भएन। ल बस बस, म खाजा बनाउँछु, बस।
हजुर ल।